फुटाउने तत्त्वहरू छन्, भ्रम फिजाउने तत्त्वहरू छन्। आन्दोलनभित्रै, हाम्रै आन्दोलनभित्र पनि अनेक प्रकारका फाटोका खेलो मेलो गर्ने तत्त्वहरू छन्। त्यस्ता तत्त्वहरूलाई हामीले अस्वीकार गर्नुपर्दछ र हाम्रो आन्दोलनलाई विचारमा एकरूपता, सङ्गठनमा सुदृढ एकता, अत्यन्तै उद्देश्यमा केन्द्रित र केन्द्रित मात्रै होइन, गतिशील हुने गतिशीलता, यी चिजहरू हामीलाई आवश्यक छ। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस आज एउटा लामो इतिहास देखाउँछ यसले कि यति लामो समयदेखि एक ढङ्गको सङ्गठित सङ्घर्षमा श्रमजीवीहरू छौँ। यद्यपि श्रमजीवीहरूको सङ्घर्षको इतिहास योभन्दा धेरै लामो छ। हामीले श्रमिकहरूका, श्रमजीवीहरूका, त्यसबेला दास व्यवस्था थियो, त्यस बेलाका हामीले आदि गुरु नै भन्नुपर्छ स्पार्टाकसलाई। त्यस बेलादेखि एउटा सङ्गठित न्याय र समानताका लागिको आन्दोलन सुरु भएको छ। आज पनि त्यो अगाडि बढिरहेको छ। यस घडीमा म सबै श्रमजीवी दिदीबहिनी दाजुभाइहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस अन्तर्राष्ट्रिय श्रम दिवसको सन्दर्भमा बधाई भन्न पनि चाहन्छु। हामीले सफलताहरू प्राप्त गरेका छौँ, उपलब्धिहरू हासिल गरेका छौँ। कहिले कहिले पछाडि सर्नु परेको होला, फेरि सङ्गठित भएर, फेरि सङ्घर्षशील जुझारू भएर हामीले आफूले पाएका अधिकार फेरि लिएका छौँ। नेपालमा सङ्गठित मजदुर आन्दोलन 2003 सालको अन्त्यतिरबाट प्रारम्भ भयो र म त्यस आन्दोलनका सङ्गठक, त्यसका सञ्चालक मनमोहन अधिकारीजी लगायत तत्कालीन नेता कार्यकर्ता सबैलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। एउटा लामो बलिदानपूर्ण सङ्घर्षपछि आज हामी एउटा इन्टरनेसनल लेबर अर्गनाइजेसनले केही थितिहरू 106 वर्ष अगाडि नै केही थितिहरू बाँधेर आइएलओले सुरु गरेको थियो आन्दोलन, एउटा अभियान सुरु गरेको थियो मजदुर हक हितको पक्षमा। मजदुर हक हितको पक्षमा मात्रै होइन कि उत्पादनका क्षेत्रमा, औद्योगिक क्षेत्रमा भइरहेका समस्याहरू, कलेक्टिभ बार्गेन गर्न नपाउने, सङ्गठित हुन नपाउने, आफ्ना मागहरू राख्न नपाउने, राखिहाल्यो भने कसैले पनि नसुन्ने सरकार, त्यस बेलाका सरकारहरू अत्यन्त कन्जर्भेटिभ हुने, उद्यमी व्यवसायीहरू पनि कन्जर्भेटिभ हुने र मजदुरले एकतर्फी अमानवीय परिस्थिति र व्यवहारको सामना गरिरहनु पर्ने स्थितिलाई अन्त्य गर्नका लागि 1919मा आइएलओको स्थापना भएपछि त्यसले मुख्य पाँचवटा सिद्धान्तहरू अगाडि सारेर ती पाँचवटा सिद्धान्तहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्यो। त्यसलाई आज हामीले अपनाएका पनि छौँ, कार्यान्वयन पनि गरेका छौँ र हाम्रो देशको कार्यान्वयन आइएलओका सिद्धान्तहरूको प्रयोग अत्यन्तै सफल रहेको छ। र नेपालको मजदुर आन्दोलनमा पछिल्लो समयमा आएर अर्थात् यी 3.5-4 दशकदेखि जी फ्रन्टले स्पष्ट रूपमा नेपालको श्रमिक आन्दोलनलाई सङ्गठित र सही वैचारिक धारका साथ नेतृत्व गरेको छ। त्यसकारण म जी फ्रन्टलाई यो नेतृत्व गर्दै यहाँसम्म ल्याइ पुर्याएकोमा बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। जी फ्रन्ट विचारको हिसाबले, व्यवहारको हिसाबले, सङ्घर्षका हिसाबले, उपलब्धि प्राप्त गर्ने हिसाबले, व्यवहारिकताका हिसाबले, लचकताका हिसाबले, जुझारुपनका हिसाबले, अनेक हिसाबले यो उपयुक्त समयमा उपयुक्त नीति अगाडि सार्न सक्ने र उपयुक्त समयमा उपयुक्त कदम चाल्न सक्ने परिपक्व सङ्गठन हो भन्ने कुरा स्पष्ट रूपमा भन्न सकिन्छ। जनताको बहुदलीय जनवादको गन्तव्य परिपूर्ण लोकतन्त्र नै हो। परिपूर्ण लोकतन्त्र हुनुपर्दछ। हरेक कुरामा जनता लोकतन्त्र भन्नेको आवश्यकताहरूको परिपूर्ति हुने प्रणाली हो। त्यसका निम्ति प्रयास गर्न पाइने प्रणाली हो। यस प्रणालीमा हामी अडिग छौँ र अडिग भएर नै अगाडि बढ्छौँ। हाम्रा सङ्गठनहरूले, हाम्रा जनवर्गीय पेसागत सबै सङ्गठनहरूले त्यस मर्यादालाई राखेर अनुशासित ढङ्गले अगाडि बढ्नुपर्दछ। हाम्रा सङ्गठनहरू महान उद्देश्य बोकेर हिँडेका सङ्गठनहरू अरूका उलामालामा गोलमालमा फसेर तथाकथित सहकार्यका नाममा दिशाहीन गन्तव्यहीन ढङ्गले चल्नु हुँदैन। हामीले बाटो बिराउनु हुँदैन। हाम्रो रङ के हो के हो जस्तो बनाउनु हुँदैन। हाम्रो रङ, आफ्नो रङ त्यो हामीले कायम राख्नुपर्दछ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा संसारभरिका मजदुरहरू, श्रमजीवीहरू एक हौँ। फुटाउने तत्त्वहरू छन्, भ्रम फिजाउने तत्त्वहरू छन्। आन्दोलनभित्रै, हाम्रै आन्दोलनभित्र पनि अनेक प्रकारका फाटोका खेलो मेलो गर्ने तत्त्वहरू छन्। त्यस्ता तत्त्वहरूलाई हामीले अस्वीकार गर्नुपर्दछ र हाम्रो आन्दोलनलाई विचारमा एकरूपता, सङ्गठनमा सुदृढ एकता, अत्यन्तै उद्देश्यमा केन्द्रित र केन्द्रित मात्रै होइन, गतिशील हुने गतिशीलता, यी चिजहरू हामीलाई आवश्यक छ। त्यसकारण हाम्रो एकता, हाम्रो सङ्कल्प गतिशीलताका लागि हो, हाम्रो महान उद्देश्यमा पुग्नका लागि हो। त्यसमा कुनै प्रकारको अस्पष्टता रहनु हुँदैन। कहिले कहिले वर्गका नाउँमा फरक विचारले, फरक विचारको झन्डा उठाउनका लागि, फरक विचार बोक्नका लागि उस्तै उस्तै खालको देखिने सङ्गठन मान्छेहरूले बनाएका हुन्छन्। हामीले होसियार हुनुपर्दछ कि हामीलाई मिसलिड गर्न नपाउँ, हामी गलत ढङ्गले दुरुपयोग हुने स्थिति नहोस्। यस कुरामा हाम्रो सम्पूर्ण साथीहरू सजग हुनुपर्दछ। कसैले हामीलाई दुरुपयोग गर्न नसकोस्, हामी स्पष्टताका साथ अगाडि बढ्न सकौँ र वर्गीय मित्रहरूलाई सही बाटोमा सही ढङ्गले अगाडि बढाउने कुरामा हामी गोलबन्द गर्न तयार हुनुपर्छ। गोलबन्द गर्ने सही विचारमा, सही बाटोमा, सही उद्देश्यका लागि। गोलबन्द हुने के का लागि भन्दा गलत चिजका लागि गोलबन्द हुन त सकिँदैन नि त। त्यसकारण गलत चिजका लागि होइन, सही चिजका लागि एकताबद्ध। यो कुरामा साथीहरू स्पष्ट भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।